आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपाल डेलीको यो विशेष प्रसारणमा। म प्रकाश बस्याल, यतिखेर क्यामेराबाट साथ दिँदै हुनुहुन्छ साथी साजन मगैयाले। यतिखेर हामी जो नेपाल विद्यार्थी सङ्घको संयोजनमा काठमाडौँ भित्र यो प्रदूषण बढी भयो भनेर यसलाई रोक्नका लागि दबाब दिने एउटा दबाब कार्यक्रममा, दबाब र्यालीमा छौँ। र आज नेपाल विद्यार्थी सङ्घले जुन अभियान सुरु गरेको छ ह्यासट्याग मास्क मुभमेन्ट, यहाँ सबैजनाले मास्कमा बाँच्न दे सरकार भनेर सरकारलाई यो वातावरण प्रदूषण रोक्नका लागि, झकझकाउनका लागि यहाँ नेविसंघमा आबद्ध विद्यार्थीहरू यहाँ हुनुहुन्छ। सँगसँगै यो अभियानलाई समर्थन गर्ने धेरैभन्दा धेरै जो अभियानमा सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरू पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। हामी यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको जानकारी गराइरहेका छौँ र पक्कै पनि काठमाडौँ महानगरपालिका अथवा भनौँ काठमाडौँ जिल्लाभरि नै पछिल्लो समय प्रदूषण बढिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा 5 गुणा बढी प्रदूषणमा बस्न बाध्य छौँ भनेर यो ह्यासट्याग मास्क मुभमेन्ट आयोजना अथवा यो मुभमेन्टलाई चाहिँ सञ्चालन गरिएको यसका संयोजकले हामीलाई जानकारी गराउनु भएको छ। र आज यो कार्यक्रम जुन प्रदर्शनी मार्गबाट सुरु भएर काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। यहाँबाट र्याली सुरु हुँदैछ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
मेयर साहब एसी गाडीमा सरार।
यतिखेर हामीसँग ह्यासट्याग मास्क मुभमेन्टका संयोजक नवराज त्रिपाठी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु।
पछाडि आउनुभएका साथीहरू कृपया मैले बोलेको ठाउँभन्दा अलिकति अगाडि आइदिनु होला अनुरोध गर्दछु।
यो ह्यासट्याग मास्क मुभमेन्ट भनेको के हो?
यो चाहिँ नेपालमा अहिले जुन बढ्दो पल्युसन छ, एयर पल्युसन छ, त्यसको विरुद्धमा सुरु गरेको हामीले अभियान हो।
भोलिन्टियर साथीहरू कृपया सिरियसली तपाईँहरू मास्कलाई लाइनमा रूपान्तरण गर्ने प्रयास गर्नुहोला।
यो चाहिँ नेपालको संविधानमा के लेखेको छ भने, मौलिक हक अन्तर्गत के लेखिएको छ भने, मौलिक हक अन्तर्गत धारा 30 मा के लेखिएको छ भने, स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार प्रत्येक नागरिकको हुनेछ भनेर लेखिएको छ।
अब हामी र्यालीको लागि तयारीमा छौँ। एकदमै छिटो भोलिन्टियर कार्ड झुन्ड्याउनु भएका साथीहरू, आफ्नो गाडीमा भोलिन्टियर कार्ड लेखिएका साथीहरू कृपया सम्पूर्ण साथीहरू मास्कलाई र्यालीको रूपमा रूपान्तरण गर्नलाई सहयोगी भूमिका खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथसाथै त्यसको 2 नम्बरमा के लेखिएको छ भने, यदि वातावरण प्रदूषणको कारण कसैलाई क्षति पुगेमा उक्त क्षतिपूर्ति सम्बन्धित प्रदूषकले बेहोर्नु पर्नेछ भनेर पनि लेखिएको छ। र वातावरण कर भनेर हरेक डिजेल पेट्रोलमा चाहिँ 50 पैसाको दरले पर लिटर सरकारले उठाउँदै पनि गरेको छ। तर यहाँ हजारौँ जनताहरू, लाखौँ जनताहरू यहाँ चाहिँ पीडित भएको छन् वायु प्रदूषणको कारण। वार्षिक 10,000 भन्दा बढी सहरी वायु प्रदूषणको कारण मरेको त मृत्यु भएको चाहिँ तथ्याङ्क हाम्रो चाहिँ इन्भाइरोमेन्ट चाहिँ विज्ञहरूले हामीलाई देखाउनु भएको छ। WHO को मापदण्डभन्दा वार्षिक एभरेजमा 5 गुणा बढी प्रदूषण चाहिँ रहेको छ। त्यो एभरेजमा अहिले हामीले यो जनवरी टु यो नोभेम्बर टु जनवरीको टाइमलाई हामीले हेऱ्यौँ भने त्यो 10 गुणासम्म बढेको हामीले देखिन्छ। त्यो यस्तो पल्युसनमा हामी बस्नु परिराखेको छ।
कृपया हामीसँग स्वच्छ सफा पर्यावरणका लागि निर्माणका लागि उपस्थित
सरकारले धुलो, धुवा र फोहोरको उचित व्यवस्थापन गर्नको लागि दबाबको लागि हाम्रो यो अभियान हो।
हजुर, यहाँ नेविसंघको पनि केन्द्रीय सदस्य हुनुहुन्छ।
हुनुभएका साथीहरू, कृपया हाम्रो मुभमेन्ट मास्क मुभमेन्ट भएका हुनाले कृपया प्रत्येक साथीहरूले मास्क अनिवार्य रूपमा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँको माओ पार्टी नेपाली काङ्ग्रेस पनि सरकारमा थियो, अहिले विधान बनिरहेको छ, नेपाली काङ्ग्रेसको तर्खरमा छ। यो विषयमा आफ्नो पार्टीलाई चाहिँ कसरी सचेत गराउँदै हुनुहुन्छ तपाईँहरू?
र फुटपाथ साथीहरू कृपया अगाडिपट्टि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो विषयमा हाम्रो पार्टीमा, हामीले पार्टीमा पनि कुरा गरेको छ, नेविसंघमा पनि छलफल भएको छ। अब नेपाली काङ्ग्रेसले नयाँ दिशा लिँदैछ। अहिले महासमितिको बैठक मार्फतबाट नेपाली काङ्ग्रेसले नयाँ एउटा दिशा, नयाँ गति लिँदैछ। खासमा विद्यार्थी आन्दोलन टायर बाल्ने, ढुङ्गा हान्ने मात्र होइन, हामीले विद्यार्थी आन्दोलन चाहिँ रचनात्मक कार्यबाट अगाडि बढाउनुपर्छ।
कृपया स्टेजभन्दा पछाडिका साथीहरू त्यहाँ गाडी राख्नुपर्ने भएको हुनाले अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अबको नेपाली समाजको राजनैतिक विध्वंसतिर होइन, अब निर्माणतिर जानुपर्छ, सोल्युसनतिर जानुपर्छ भन्ने हाम्रो मुख्य यो सन्देश हामीले यो मार्क्स मुभमेन्ट अन्तर्गत हामीले पार्टीलाई पनि दिन चाहन्छौँ।
गाडीमा स्टिकर चढाउनु पर्ने भएकाले कृपया अगाडिपट्टि मभन्दा अगाडि मेरो अगाडिपट्टि आइदिनु हुन अनुरोध गर्दछु।
हजुर, अब नेपाली जनताले चाहिँ नेपाली काङ्ग्रेस लगायत उसका भातृ शुभेच्छुक संस्थाबाट चाहिँ अब टायर बाल्ने राजनीतिको अन्त्य भएको भन्ने यो कार्यक्रमबाट हामी बुझ्न सक्छौँ कि सक्दैनौँ प्रश्न रूपमा?
एक्ज्याक्टली मैले तपाईँलाई भन्नुपर्दा के हो भने, विशेष गरी नेपाल विद्यार्थी सङ्घको लामो इतिहास छ। हामीले लोकतन्त्र, गणतन्त्रदेखि लिएर विभिन्न सामाजिक मुद्दाहरूमा नेपाल विद्यार्थी सङ्घले लडेको हाम्रो गौरवशाली इतिहास हामीसँग छ। तर अब समय परिवर्तन भएको छ।
कृपया पछाडिपट्टि ट्रक आइरहेको छ, साथीहरू अगाडि आइदिनु होला र फुटपाथमा पनि भिडभाड नगरिदिनु होला।
अबको नेतृत्व जसले नेपाल विद्यार्थी सङ्घमा लिन्छ त्यसले अबको संसारसँग चल्न सक्ने, टेक्नोलोजीमा चल्न सक्ने, अबको नयाँ किसिमको सोचसँग चल्न सक्ने खालको नेतृत्व अब नेपाली विद्यार्थी सङ्घलाई चाहिएको छ।
बाटो हिँड्ने मान्छेलाई सहज हुने गरी फुटपाथ पनि भिडभाड नगरिदिनु होला। हामी अगाडि उभिनेछौँ। थोरै समय हो, अब तपाईँहरूले धेरै बेर दुःख पाउनुहुन्न। यो आजको दुःखले तपाईँको बुवा आमा, तपाईँ, हामी र हाम्रा सन्ततिहरू स्वस्थ हुनेछन् भन्ने हामीले केही हिसाबमा विश्वास लिएका छौँ।
अब नेपाली काङ्ग्रेसलाई पनि त्यस्तो चाहिएको छ। अब हामीले रचनात्मक कामबाट, हामीले दबाबमूलक कामबाट हामीले हेर्छौँ। हामीले मास्कमा बाँच्न दे सरकार, let us breathe, let us live भनेर लेखेका छौँ।
र यति गर्दा, यति सुनाउँदा, यति भन्दा, यति टाउको फुटाउँदा नि हाम्रो सरकारले स्वच्छ वातावरणका बारेमा सुन्दैन भने हामी आफै पनि लाग्नेछौँ
यो हेर्दै गर्दाखेरि सरकारमा बसेकाहरूलाई अथवा सरकारी कार्यालयमा काम गरेकाहरूलाई अथवा वातावरण विभागमा बसेकाहरूलाई उनीहरूलाई प्रेसर हुन्छ।
जस्तो हामीले तपाईँहरूले देखिरहनु भएको छ, हामीले लेखेका ब्यानरहरूमा हामीले साथीहरूले लगाएको ड्रेसमा चाहिँ हरियो स्टिकर राखिएको छ र तल लेखिरहनु भएको छ साथीहरूले रु 500मा बिक्रीमा छ भनेर। हरियो स्टिकरको व्यवस्था प्रावधान छ, वातावरण विभागले गरेको छ, तर 500 1000 तिरो भने गाडी गाडीमा पुर्याइदिने व्यवस्था पनि त्यहीँ छ। त्यो एउटा उहाँहरूको कमाइ खाने भाँडाको रूपमा गरेको छ। त्यस कारण हामीले यो दबाबमूलक कार्यक्रमको लागि हामीले चाहिँ यो दबाबमूलक कार्यक्रमको चाहिँ सृजनशील कार्यबाट नेविसंघ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ अभियान हो।
हजुर, यो त अहिले तपाईँ यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। यो काठमाडौँमा मात्र यो अहिलेको अवस्थामा तपाईँहरूले कार्यक्रम गर्नुभएको छ, काठमाडौँ महानगरपालिकालाई झकझकाउने काम गर्नुभएको छ। अब यो कार्यक्रमलाई बिस्तारै रूपमा अन्य सहरहरू पनि प्रदूषित भइरहेको तथ्याङ्क पनि आइरहेको छ। पछिल्लो समय लुम्बिनी पनि प्रदूषित छ भनेर केही अगाडि तथ्याङ्क पनि आएको छ। नेपालका अन्य सहरहरूमा यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्ने सोच चाहिँ यहाँहरूको के छ?
एक्ज्याक्टली, यो हामीले अहिले आज महानगर घेर्ने भनेको सिम्बोलिक सानो कार्यक्रम मात्रै हो ज्ञापन पत्र। यो हामीले वातावरण विभागमा जान्छौँ र अन्तिममा हामीले सिंहदरबार घेर्नसम्मको हाम्रो कार्यक्रम हुन्छ। र is this the problem only in Kathmandu सुरु हुन्छ, हाम्रो भर्जन 2 सुरु हुन्छ, यो हामीले नेपालभरि लानेछौँ।
हुन्छ, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यतिखेर हामी ह्यासट्याग मास्क मुभमेन्टबाट यहाँको बारेमा तपाईँलाई जानकारी गराइरहेका छौँ र थोरै कुराकानी गर्नका लागि एकजना साथी मेरो छेउमा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। आफ्नो परिचय राखिदिनुहोस्।
नमस्कार, म दिपक बटला, मेरो कलेज चाहिँ नोबेल कलेज।
हजुर, यो ह्यासट्याग मास्क मुभमेन्टमा आउनु भएको छ, खास किन आउनु भएको?
खास पनि के हो भने अब यो हाम्रो सरकारले चाहिँ जे कुरा पनि ट्याक्स मात्र 10% ट्याक्स बढ्यो, भेहिकल पनि सबै बढाएको छैन। अनि बढ्दाखेरि पनि के भयो भनेपछि हाम्रो यो प्रदूषण बारेमा केही पनि चेन्ज भएको छैन क्या। एक वर्ष भइसक्यो ट्याक्स पनि बढेको, चेन्ज भएन, त्यस कारणले यो प्रोग्राम हामी आएको।
हजुर, अब सरकारले चाहिँ यो प्रदूषण न्यूनीकरणका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
मेन कुरा त अब यहाँ सिस्टमहरू ल्याउनु पऱ्यो, जुन ग्लोबल वार्मिङ हुन्छ नि यो, यसको लागि कट्स रिडक्सन गर्नु पऱ्यो, यो के अरे मेसिनहरू ल्याउनु पऱ्यो, वातावरण सफा गर्नलाई प्लान्टेसनहरू गर्नु पऱ्यो, त्यही हो।
हुन्छ, धन्यवाद। हामी तपाईँलाई यहाँको बारेमा जानकारी गराइरहेका छौँ। ह्यासट्याग मास्क मुभमेन्ट जुन नेविसङ्घको संयोजनमा यो कार्यक्रम भइरहेको छ। आज काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि रहेको छ। ज्ञापन पत्रमा स्वच्छ वायु कायम गर पनि लेखिएको हामीले जानकारी प्राप्त गरेका छौँ। मानिसको श्वास फेर्न पाउने अधिकारलाई कायम गरोस्, जुन संविधानकै हक रहेको छ, यो कायम गरोस् भन्दै नेविसङ्घको संयोजनमा यो कार्यक्रम भइरहेको छ। यस बिचमा यो र्यालीमा सहभागी एकजना साथी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। यहाँको शुभ नाम?
मेरो नाम विशाल पौडेल,
कहाँबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ तपाईँ?
म सेन्ट्रल इन्जिनियरिङ कलेजबाट।
हजुर, र यो जुन आजको र्यालीमा चाहिँ किन सहभागी हुनुभयो तपाईँ?
म चाहिँ मेरो पछि आउने बुवाहरूलाई स्वस्थ हावा पाउनुहोस् भनेर चाहिँ यसमा आएको।
हजुर, तपाईँ एउटा इन्जिनियरिङको विद्यार्थी हुनुहुन्छ होइन? पक्कै पनि इन्जिनियरिङको विद्यार्थीलाई अलिकति इन्भाइरोमेन्ट पनि निकै महत्त्वपूर्ण, त्यस सम्बन्धी ज्ञान पनि हुन जरुरी छ जस्तो मलाई लाग्छ, मेरो बुझाइ यस्तो छ। र के यो प्लानिङ चाहिँ के गर्नुपर्छ सरकारले यो पोल्युसन न्यूनीकरणको लागि?
अब सरकारले त भएको वायु प्रदूषण हटाउनु पर्यो ल, सबलाई एकदम राम्रो हावा दिन सक्नु पर्यो। अनि।
वृक्षारोपण नै महत्त्वपूर्ण कुरा हुन्छ। यसमा वृक्षारोपण गर्नुपर्छ, किनभने हेर्नुहोस् अब यहाँ रुख बिरुवा काटेर हाम्रो वन जङ्गल नासिरहेका छन्। यसबाट राजधानीमा हेर्नुहोस् प्रशस्त मात्रामा धुलो पाइन्छ। हामी अब जस्तै हामी अब कोटेश्वरबाट मात्र गर्को मात्र जानु पऱ्यो भने नि, बाटो हिँड्नु पऱ्यो भने नि पुरा धुलो भएर हामी मान्छे नचिन्ने हुन्छौँ। यस्तो समस्या छ। कलेज जान बिहान त्यस्तो धुलो हुँदा पनि अब हामी हेर्नु भोलिपल्ट यस्तै फोहोर लुगा लगाएर हिँड्नुपर्ने अवस्था छ। त्यही भएर अब यहाँ सहर बजारमा वृक्षारोपणको चाहिँ मात्रा बढाउनु पर्यो र गाउँमा त साथै राजधानीको सडकमा सरसफाइमा विशेष ध्यान पुर्याउनु पर्यो। यसबाट विशाल श्रेष्ठ, सिन्धुपाल्चोक।
यतिखेर अर्को साथी पनि मेरो छेउमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। यहाँको शुभ नाम?
मेरो नाम निरज सिग्देल,
हजुर, कहाँबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ?
म काठमाडौँ युनिफाइड सिटी चाबेल सरस्वती नगरबाट।
हजुर, खास यो अभियानमा भनौँ यो र्यालीमा चाहिँ किन के देखेर सहभागी हुनुभयो?
अब पहिलो कुरो त स्वच्छ वायु लामो आयु हाम्रो यो स्लोगन नै हो र बाँच्न दे सरकार। काठमाडौँमा भएको यो धुलो धुवाँ धुलो प्रदूषणले गर्दाखेरि हामी जस्तो विद्यार्थीलाई मात्र नभइकन सम्पूर्ण जनताहरू मारमा परेका छन् क्या। सरकारले यसलाई मतलब गरेको छैन र हामी विद्यार्थी सङ्गठनहरू मात्र जागृत भएर मात्र हुँदैन, सम्पूर्ण नेपाली जनताहरू जागृत भएर मात्र सरकारलाई प्रेसर दिन सक्यौँ भने र अनि मात्र यसको निष्कर्ष निस्किन सक्छ र हाम्रो यो सानो प्रयास हो र सरकारलाई हामी दबाब दिनेछौँ।
हुन्छ, thank you so much.
धन्यवाद।
यतिखेर एकजना अर्को साथी पनि हुनुहुन्छ मेरो नजिकै, उहाँसँग कुराकानी गर्छु। यहाँको परिचय राखिदिनुहोस् न।
प्रजिता काफ्ले।
हजुर, कहाँबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ यो मुभमेन्टमा?
म तिनकुनेबाट।
हजुर, यो मुभमेन्टमा तपाईँले किन यो मुभमेन्टलाई सपोर्ट गर्नुको कारण चाहिँ के हो?
अहिले चाहिँ पोल्युसन एकदम बढिरहेको छ होइन, हामी देख्न सक्छौँ जताततै फोहोर मैलाहरू, मानिसहरू मास्क बिना घरबाट बाहिर पनि निस्किन नसक्ने भएको छ, जसको कारणले गर्दा चाहिँ धेरै मानिसहरू बिरामी भइरहेका छन् र हेल्थ कन्डिसन एकदम डिग्रेड भइरहेको छ पोल्युसनको कारणले गर्दाखेरि। त्यही भएर यो चाहिँ त्यो अगेन्स्ट केही अवेरनेस क्रिएट गर्न, गभर्मेन्टलाई प्रेसर गर्नको लागि अवेरनेस अनि क्लिननेस प्रोग्रामहरू कन्डक्ट गर्नको लागि यसले प्रेसर गर्छ। त्यही भएर हामी स्टुडेन्ट्सले केही गर्न सक्छौँ।
हजुर, गभर्मेन्टलाई चाहिँ यहाँको सजेसन चाहिँ के छ?
सजेसन भनेको चाहिँ रोड साइडतिर डस्टबिनहरू राख्ने अनि जसले चाहिँ यसरी फोहोर जथाभावी फ्याँक्छ त्यसलाई चाहिँ पनिस गर्नुपर्छ। अब हामी गभर्मेन्ट एज वेल एज जो हामी जनरल पब्लिक छौँ सबैले गेट टुगेदर हातमा हात राखेर जानुपर्छ, किनभने गभर्मेन्टले मात्र पनि गर्न सक्दैन, हामी मात्र पनि गर्न सक्दैनौँ। त्यही भएर हामीले गभर्मेन्टलाई मात्रै कराउने होइन, हामीले पनि हेल्प गर्नुपर्छ। दुवैजनाले सहकार्य गरेर नै गर्न सकिन्छ। अनि यो चाहिँ गभर्मेन्ट अहिले त्यति अवेर छैन नि त, त्यही भएर अवेर गर्नको लागि हामीले यो प्रेसर क्रिएट गरेको।
हुन्छ, thank you so much.
Thank you.
आदरणीय दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ महानगरपालिकाको गेट अगाडिपट्टि आइपुगेका छौँ र यो मास्क मुभमेन्ट जुन प्रदर्शनी मार्गबाट सुरु भएको थियो, यहाँ काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यलाई ज्ञापन पत्र बुझाउनको लागि यहाँसम्म आइपुगेको छ। यतिखेर हामीसँग धेरै साथीहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छ। यो मुभमेन्टमा सहभागी हुनुभएको छ। एउटा चिर परिचित नाम हो, हामीले सधैँ उहाँको नाम हामीले भनेर उहाँसँग विभिन्न राजनैतिक विषयमा बहस गर्दै आइरहेका थियौँ। तर आज हामी एउटा वातावरण सम्बन्धी कुराकानी गर्नका लागि एकजना नेता हुनुहुन्छ। आज उहाँले आफ्नो परिचय आफै राख्नुहुन्छ, उहाँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ ल हेरौँ, आफ्नो परिचय राखिदिनुहोस्।
म कुन्दन राज काफ्ले, म नेपाली नागरिक हुँ। म नेपाल विद्यार्थी सङ्घको महामन्त्रीको जिम्मेवारी लिएको छु। अहिले चाहिँ हाम्रो यो तपाईँको भूमिका अनुसार के हो भने मलाई लगभग एक महिना जति भयो मलाई हृदयघात भएको थियो। त्यो हृदयघात हुनुको कारण चाहिँ एउटा पोल्युसन र स्मोकको कुराले डाक्टरले भन्नुभयो। त्यहाँदेखि हामीले चिन्तन गऱ्यौँ, हामीले साथीहरूको बिच छलफल गऱ्यौँ। त्यस्तै गरी हरेक नेपालीलाई रोगबाट मुक्त गर्न र उसको बाँच्न पाउने अधिकार नेपाल भन्ने गरिन्छ हो कि होइन मलाई थाहा छैन, भन्ने गरिन्छ हो कि होइन मलाई थाहा छैन। हरियो वन नेपालको धन भनिन्छ, त्यो यथार्थमा हो कि होइन थाहा छैन मलाई डाटाबेसको हिसाबले। तर त्यो भन्दाखेरि हामीलाई सास फेर्नै गाह्रो हुने गरी जुन पोल्युसन भइरहेको छ, न्यूनतम एकदम न्यूनतम गर्नै पर्ने मापदण्ड पनि काठमाडौँ महानगरपालिकाले पुरा गरेको छैन। हाम्रो यो चाहिँ महानगरपालिका, प्रदेश र सङ्घसम्म पनि हाम्रो आन्दोलन जारी रहन्छ र यो निचोडमा पुर्याउने अभियानमा नेपाल विद्यार्थी सङ्घ लाग्नेछ।
हजुर, अहिले काङ्ग्रेस यतिखेर विधान बनाउँदैछ र काङ्ग्रेसले पनि हिजो अस्ति टायर बालेर सत्तासम्म पुगेको अवस्था हो। अब हामीले यो तपाईँहरू जस्तो अब भावी काङ्ग्रेसको नेतृत्वहरू यो मास्क मुभमेन्टमा सहभागी भएर वातावरण बचाउमा लागिरहनु भएको छ। अब काङ्ग्रेस चाहिँ टायर बाल्ने, ढुङ्गामुढा गर्ने जस्ता प्रदूषणबाट त्यो जुन प्रदूषण हुने खालका गतिविधि जुन आन्दोलनको रूपमा लिँदै आएको थियो, यसबाट मुक्त हुँदैछ भन्ने सङ्केत हो। हामी यसरी बुझ्न सक्छौँ कि सक्दैनौँ?
यसरी नै बुझ्न सकिन्छ। हिजो टायर मैले बालेको हो, राज्य संस्थाको परिवर्तनमा एउटा व्यवस्था ढाल्नको लागि गरिएको आन्दोलन हो हिजोको आन्दोलन। तर आज हामीले त्यो हिजोको राज्य व्यवस्था फेलियर भयो, हामीले प्रजातन्त्र संवैधानिक राजतन्त्र फेलियर भयो। हिजोको फेलियर व्यवस्थाको कुरा, हिजोको गुण र दोषको आधारमा आजको कुरा धेरै निर्धारण गर्न मिल्दैन। हामी अहिले सम्पन्न राष्ट्र, अहिले समृद्ध राष्ट्र बनाउने अभियानमा हामी लागेका छौँ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा नेपाल बढिरहेको छ। त्यो कारणले गर्दा अहिलेको व्यवस्थामा हामीले सबै नेपालीले सबैले सम्भावना, दार्चुलाका व्यक्ति र राजधानीका व्यक्तिले हरेक कुरामा फरक हुनु हुँदैन। दूरदराजका व्यक्ति र राजधानीका व्यक्ति हरेक सम्भावनाका हिसाबले समानता हुनुपर्छ भन्ने हाम्रो आन्दोलन हो। यो हाम्रो शिक्षामा छ, स्वास्थ्यमा छ, हावामा छ, सडकमा छ, सम्पूर्ण क्षेत्रमा हाम्रो यो आन्दोलन जारी छ।
हजुर, र यो अभियान अहिले काठमाडौँमा मात्र छ, यसलाई विस्तार गर्ने के छ यहाँहरूको योजना?
मैले भनिहालेँ, सबै प्रदेशमा हामी जान्छौँ र यो मुख्यतः अहिले नेपालको राजधानी पनि भएकोले र महानगरपालिका पनि भएकोले हामी काठमाडौँमा केन्द्रित भएका छौँ। यो हाम्रो मास मुभमेन्ट प्रोग्राम देशैभरि जान्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
हामी यतिखेर काठमाडौँ महानगरपालिकाको गेटमा छौँ र यो मास्क मुभमेन्ट अभियान सँगसँगै हामी पनि यहाँ आइपुगेका छौँ र यतिखेर हामीसँग कुरा गर्नका लागि एकजना साथी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। आफ्नो परिचय राखिदिनु।
धन्यवाद पत्रकारज्यू। म केशव चापागाई, त्रिभुवन विश्वविद्यालय नेविसंघ उपाध्यक्ष, त्रिभुवन विश्वविद्यालयबाट विद्यार्थीहरू लिएर हामी आएका छौँ।
हजुर, यो तपाईँको यो मुभमेन्टमा ऐक्यबद्धता किन?
यस मुभमेन्टमा ऐक्यबद्धता मेरो किन भन्ने प्रश्नको एन्सर दिँदा यो मुभमेन्ट मेरो मात्र नभई हरेक नेपाली जनताको मुभमेन्ट हो, आजको आवश्यकता हो। जसरी दिन प्रतिदिन यो देश प्रदूषणले ग्रसित हुँदै गइरहेको छ, हाम्रा दैनिक जीवनमा प्रत्यक्ष परोक्ष रूपमा असर गरिरहेको छ, यसको विरुद्धमा अब हामीले स्वच्छ सास फेर्न पाउनुपर्छ। यो काठमाडौँमा त यस्तो पोल्युसन छ, अन्य क्षेत्रमा के होला? देशले किन देशमा आफ्नो देश सञ्चालन गरिरहेका व्यक्तिहरूले के गरेर बसिरहेका छन्, यसमा पनि ध्यान दिनु पर्यो पहिलो कुरो। र अर्को यहाँ मेयरहरू, यसमा सम्बन्धित अधिकारीहरूले यसलाई कसरी लिनुभएको छ र थप घचघचाउनको निमित्त यो नेपाल विद्यार्थी सङ्घले आज यहाँ मास्क मुभमेन्ट कार्यक्रम सञ्चालन गरेको हो।
हुन्छ, यहाँलाई धन्यवाद।
हस् त, धन्यवाद।
मेरो नाम जानुका पन्त, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य।
हजुर, यो अभियानमा मास्क मुभमेन्टमा यहाँको व्यक्तिगत ऐक्यबद्धता किन?
मेरो व्यक्तिगत अहिले चाहिँ हाम्रो संविधान धारा 30 अनुसार हाम्रो स्वच्छ वायु र बाँच्न पाउने आधार चाहिँ जनताले, सामान्य जनताले पनि पाउनुपर्छ भन्ने चाहिँ एउटा मुद्दा छ र धारा 30 अनुसार चाहिँ हामी मापदण्ड अनुसार सरकारलाई चाहिँ मुद्दा उठाइरहेका छौँ।
हजुर, सरकारलाई अब सुझाव चाहिँ के दिनुहुन्छ यहाँले?
सरकारलाई सुझाव अब हामीले जस्तै सडकहरू अनि अहिले बन्द गाडीहरूको मापदण्ड हुन पर्यो। धुवा प्रदूषण चाहिँ अब 5 वर्ष छ भने 10 वर्ष त्यही गाडी चलाइरहेको छ, त्यो प्रदूषणले गर्दा हामीलाई श्वास प्रश्वासमा असर परिरहेको छ, त्यसको मापदण्ड हुन पर्यो। अनि धुलोहरू धुवाबाट चाहिँ हामीलाई चाहिँ जिम्मा ग्यारेन्टी लिनु पर्यो सरकारले, त्यो एउटा हाम्रो इस्युहरू मागहरू छ।
हुन्छ, thank you so much.
Thank you.
यतिखेर हामीसँग अर्का एकजना साथी पनि हुनुहुन्छ, यो मास्क मुभमेन्टमा ऐक्यबद्धता जनाउँदै यहाँ आउनु भएको छ, उहाँसँग कुराकानी गर्छु। आफ्नो परिचय राख्नु।
म दिल्लीराम सुवेदी, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको उपाध्यक्ष।
हजुर, र यहाँहरूको संयोजनमा यसरी मास्क मुभमेन्ट चाहिँ किन?
यो वातावरणीय प्रदूषण विरुद्धको आन्दोलन हो, अभियान हो, यो जागरण अभियान पनि हो। तपाईँलाई अझ क्लियरली भन्नुपर्दा नेपालको विद्यार्थी आन्दोलन अथवा नेपाल विद्यार्थी सङ्घ सधैँभरि राजनीतिक आन्दोलनमा मात्रै केन्द्रित रहने गरेको आन्दोलन अब यसपालि सामाजिक शैक्षिक मुद्दाहरूतर्फ पनि केन्द्रित छ। यो पर्यावरण, यो हाम्रो संविधानले सुनिश्चित गरेको स्वस्थ पर्यावरणमा बाँच्न पाउने प्रत्येक नागरिकको अधिकार सुनिश्चित गर्नका निमित्त हामी यहाँ उभिएका, यो त्यसका निमित्त हामी उभिएका छौँ। तपाईँलाई अझ स्पष्ट ढङ्गबाट भन्दा हिजो टायर बाल्ने हातहरू आज स्वस्थ वातावरणका पक्षमा जागरण गर्न उभिएका छन्। परिस्थिति बदलिएको छ, हामी बदलिएका छौँ र समाजलाई बदल्न, मुलुकलाई बदल्ने एउटा यो सिम्बोलिक प्रतीकात्मक लाग्न सक्छ, तर यो मुलुक बदल्ने, मुलुकको राजनीति बदल्ने, सोच बदल्ने, संस्कारहरू बदल्ने र प्रकारान्तरले यो पर्यावरण जोगाउने विश्वव्यापी आन्दोलन जो छ, आजको 21औं शताब्दीको सबैभन्दा पेचिलो आन्दोलन जुन हो यो त्यो आन्दोलनका पक्षमा ऐक्यबद्धता जनाउनका निमित्त पनि यो मार्क्स मुभमेन्ट सुरु भएको हो।
हजुर, यहाँलाई अलिक पछिल्लो समय के आरोप लागेको छ भन्दा प्रतिपक्षमा बस्न नसकेर विभिन्न ताण्डाहरू गरेको भन्ने आरोप छ, स्वीकार्नुहुन्छ?
त्यो केही सोच्न नसक्ने सृजनशील मस्तिष्क नभएका मानिसहरूले लगाएको आरोप हो। मुद्दाहरूमा आधारित आन्दोलनलाई कहिले पनि त्यसरी नजरअन्दाज गर्नु हुँदैन। हामी मुद्दामा आधारित आन्दोलन गरिरहेका छौँ। उहाँहरूले स्वस्थ पर्यावरण बनाएको हो नि त। सरकारले 13 करोड रुपियाँ एउटा आइएनजिओको नाममा समिट गर्न, एउटा क्रिस्चियनिटी बढाउने आइएनजिओको नाममा समिट गर्न खर्च गर्न सक्छ भने त्यो 13 करोडले तपाईँलाई थाहा छ 10वटा आकाशे पुल बन्दछ, जसले हाम्रो वातावरण प्रदूषण घटाउनको निम्ति योगदान गर्छ। 12 लाख गाडीहरू जो 20 वर्षभन्दा पुराना गाडीहरू काठमाडौँको सहरमा गुड्छन् भनिएको छ, त्यो 12 लाख गाडीहरू हटाउनको निमित्त त्यो पैसाले त्यो गाडी विस्थापित गर्ने परियोजना सम्पन्न गर्न खर्च पुग्थ्यो। के तपाईँलाई थाहा छ यो हामीले जति पनि परियोजनाहरू नेपाल काठमाडौँमा निर्माणाधीन छन् तिनीहरूको यथेष्ट ठिक ढङ्गले अनुगमन गर्ने र ठिक ढङ्गले कार्य सम्पादन गर्नको निमित्त त्यो पैसाले कति धेरै काम गर्न सकिन्थ्यो। त्यतापट्टि काम नगर्ने, सपना रेलको देख्ने, सपना पानी जहाजको देख्ने, काठमाडौँका सडकका खाल्डाहरू नपुर्ने, काठमाडौँको धुलो हटाउन नसक्ने सोच भएको प्रकारान्तरले भन्दा गर्दा रूढिग्रस्त मानसिकता, खास गरी यो 20औं शताब्दीमा कम्युनिस्टहरूको मानसिकता हुन्थ्यो, त्यो 20औं शताब्दीको मानसिकता कपी एन्ड पेस्ट गरेर अहिलेको सत्तासीन दल अथवा नेकपा र सरकारमा बस्नेहरूको मानसिकता त्यसरी कपी एन्ड पेस्ट भएको हामीले देखेका छौँ। त्यस्तो कपी पेस्ट मानसिकताले उद्धत भएको शक्तिहरूले हामीलाई प्रतिपक्षमा बस्दा यस्तो गरेका हुन् भन्ने देख्न सक्छ। हामी टायर बालिरहेका छैनौँ, हामी ढुङ्गा हानिरहेका छैनौँ, हामी धुलो धुवा सफा गरौँ भनिरहेका छौँ। हामी माग्दैनौँ मात्र, हामी अब नेपाल विद्यार्थी सङ्घले देशभरि सरसफाइ, हामीले पढ्ने क्याम्पसहरू, हामीले हाम्रा छरछिमेकहरू, हाम्रा टोलहरूमा हामी अधिकार मात्र माग्दैनौँ, हामी कर्तव्य पनि पुरा गर्छौँ। त्यो सरसफाइको अभियान पनि नेपाल विद्यार्थी सङ्घले छिट्टै सुरु गर्दैछ।
हजुर, अब यतिखेर तपाईँको माओ पार्टी यतिखेर विधान बनाउँदैछ, अब यो मुद्दाहरूलाई समावेश गर्नका लागि के सुझाव दिइरहनु भएको छ तपाईँहरू?
हाम्रो पार्टीले हाम्रो आर्थिक प्रतिवेदन पार्टीको नीति तथा कार्यक्रममा प्राथमिकताका साथ पर्यावरणीय सुरक्षाको मुद्दालाई हाम्रो नीति तथा कार्यक्रममा समावेश गरेको छ। अब नीति तथा कार्यक्रममा समावेश गरेको मुद्दालाई कार्यक्रम बनाउने, ऐन बनाउने र त्यसलाई लागू गर्ने सन्दर्भमा अहिले प्रतिपक्षमा भएको हुनाले हामीले त्यसलाई सरकारलाई खबरदारी गर्छौँ। र अर्को करिब 200 जति स्थानीय सरकारहरूमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व छ। 200 जति स्थानीय सरकारहरूमा हामीले जितेका स्थानीय सरकारहरूमा हामीले स्वच्छ पर्यावरणको निमित्त, वातावरणीय यो अवस्थाको सुरक्षाका निमित्त त्यस्तो खालको नीति बनाउन, आफ्नो नगरपालिका गाउँपालिकाहरूमा त्यस्तो खालको कार्यक्रमहरू लागू गर्नका निमित्त निर्देशन दियोस् पार्टीले भनेर यो आवाजहरू त्यहाँ बुलन्द गर्छ।
हुन्छ, समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
हामी यो ह्यासट्याग मास्क मुभमेन्ट अभियानमै रहिरहेका छौँ, यहाँको बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। विशेषतः नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घको संयोजनमा यो कार्यक्रम भइरहेको छ। काठमाडौँलाई हराभरा र स्वच्छ बनाउनका लागि माग गर्दै यतिखेर काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि यसमा ऐक्यबद्धता जनाउँदै विद्यार्थीहरू सँगसँगै यो मुभमेन्टलाई समर्थन गर्ने समर्थकहरू यहाँ आउनुभएको छ र एकजना साथी हुनुहुन्छ यो मुभमेन्टमा सहभागी हुनुभएको, उहाँसँग कुराकानी गर्दैछु। आफ्नो परिचय राखिदिनु।
नमस्कार, म योगेन्द्र राहुल, नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालय समिति सचिव।
हजुर, तपाईँ यो ह्यासट्याग मास्क मुभमेन्टमा सहभागिता जनाउनुको कारण के हो?
हामी राज्यले नेपालको संविधानको धारा 30 मा स्वच्छ रूपमा हरेक नागरिकले बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। त्यो अधिकार सुनिश्चित गर्दै गर्दा राज्यको संयन्त्र चलाइएको, अझ देशकै सबैभन्दा ठुलो महानगरपालिका चलाइरहेको काठमाडौँ महानगरपालिकाले जहाँ चुनावी नारा आफ्नो प्रष्ट नारामा भनेको छ, सबैभन्दा भव्य रूपमा सभ्य रूपमा यहाँको प्रदूषण मुक्त सहर बनाउने, सफा सहर बनाउने, सुन्दर सहर बनाउने उहाँले जुन एजेन्डाका साथ लिनुभएको थियो, तर उहाँको कार्यान्वयन पक्ष कहाँ देखियो? सैद्धान्तिक रूपमा लेखिँदैमा चाहिँ सहरको फोहोर उड्दैन रहेछ, त्यो सडकमा उडिरहेको धुवाँ धुलो उड्दैन रहेछ, त्यसैले यसलाई कार्यान्वयनमा लैजानुपर्छ भनेर हामी मास्क मुभमेन्टमा होमिएका छौँ।
हजुर, अब यसरी कुराहरू आइरहँदा एउटा हामी पनि त एउटा यसको हिस्सा हौँ होइन, हामीले पनि सरसफाइ गऱ्यो भने अवश्य पनि प्रदूषण न्यूनीकरण हुन्थ्यो। यसबारेमा महानगरभन्दा पब्लिक अवेरनेसको प्रोग्रामलाई अघि सार्दा हुन्थेन?
पब्लिक, यो पनि पब्लिक अवेरनेस नै हो। वास्तवमा देशभरिबाट पढ्न आएका, उच्च शिक्षा हासिल गर्न आएका विद्यार्थी साथीहरू, अझ यो देशको सचेत नागरिकहरू, सचेत विद्यार्थीहरूको आन्दोलन हो, यो सामाजिक आन्दोलन हो, यहाँ प्रत्येक जनताको जीवनस्तरसँग जोडिएको आन्दोलन हो। त्यसैले चाहिँ प्रत्येक विद्यार्थीहरूले क्लास छोडेर आएको छ, आखिर के को लागि आएको छ? आफ्नो अधिकारको लागि त आएको छ नै, सम्पूर्ण नागरिकको लागि आएको छ। प्रत्येक वर्ष 10,000 जनताहरू चाहिँ यही स्वच्छ वायु प्रदूषणको कारणहरू दिनानुदिन आफ्नो ज्यान गुमाइरहेका छन्। हो, त्यसलाई त्यो कम्तीमा त्यो चाहिँ मुक्त गर्न सकौँ। विभिन्न किसिमका धार्मिक कार्यक्रमहरूमा करोडौँ गर्ने खर्च गर्ने सरकार कम्तीमा सडकमा फालेको फोहोर मैलाहरू, सडकमा उडेको धुलो नियन्त्रण गर्न सक्छ, त्योतर्फ केन्द्रित हुनुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। यो आन्दोलन यहीँ रोकिँदैन, हामीले विभिन्न ठाउँमा गर्ने गरेका छौँ। विश्वविद्यालयमा विश्वविद्यालयका कसिङ्गरहरू नियन्त्रण गर्ने, त्यहाँ विभिन्न किसिमका फोहोर मैलाहरूलाई एक ठाउँमा व्यवस्थापन गर्नको निमित्त बाकसहरू राख्ने विभिन्न कार्यक्रमहरू नेपाल विद्यार्थी सङ्घ गर्दै आएको छ। त्यसको निरन्तरता स्वरूप आज यो कार्यक्रम आएको छ। यो यहीँ समाप्त होइन, यसको चरणवाइज हामी आन्दोलन गर्छौँ। आज हामीले महानगरपालिकाका मेयर साहबलाई सचेत गरायौँ र आगामी दिनहरूमा यो मुभमेन्टलाई निरन्तर रूपमा हामी अगाडि बढाउँछौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
म श्यामराज ओझा हो, त्रिवी एकाइ कमिटी, केन्द्रीय क्याम्पस एकाइ कमिटी नेविसंघको उपाध्यक्ष हो अहिले।
हजुर, र यसरी तपाईँहरू आइरहनु भएको छ यो वातावरणलाई प्रदूषण न्यूनीकरण गर्नु पर्यो भनेर, के तपाईँको विश्वविद्यालयमा केही तपाईँहरूले त्यस्तो ठोस पहल गर्नु भएको छ कि छैन?
अभियसली हामीले धेरै पहलहरू गरिसकेका छौँ। आजसम्म आफ्नै साथीहरू सक्रिय भएर हामीले अस्ति पनि यही मास्क मुभमेन्ट पनि सुरु गरेका थियौँ र त्यहाँको वातावरण सरसफाइका लागि नेविसंघले विभिन्न ठाउँमा डस्टबिनहरू राख्ने कामसम्म गरेको छ र विभिन्न क्याम्पेनहरू चलाउँदै सरसफाइ गर्दै गरेको छ। आजसम्म हामीले गरेका कामहरू सराहनीय छन्। हामीले गरेका सरसफाइ वातावरणमा स्वच्छ राख्नुपर्छ। नेपालको संविधान धारा 30 ले लेखेर मात्रै पुग्दैन, त्यसलाई हामीले पनि सुरु गर्नुपर्छ भनेर हामीले आफ्नो तर्फबाट पहल गरेका छौँ र सरकारले मेयरज्यूहरूले गर्ने कामको लागि उहाँहरूलाई चेतना जगाउनको लागि, उहाँलाई जगजगाउनको लागि यो काम गरेका हौँ। जसै अस्ति विद्यासुन्दर शाक्यज्यूले के भन्नुभएको थियो भने मैले 5 वर्षमा गर्ने काम 2 वर्षमा सकेँ, मैले 1 वर्ष 2 वर्ष नहुँदै सकाइसकेँ भनेर उहाँले घोषणा गर्नुभएको थियो। र उहाँलाई हामीले नेपाल विद्यार्थी सङ्घले के सचेत गराउन चाहेको भने विशेष मान्छेको स्वास्थ्य हो, सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो र प्रदूषणले मान्छेको स्वास्थ्यलाई दिनानुदिन खाइरहेको छ। हो, यो प्रति तपाईँको ध्यान छ कि छैन? कम्तीमा हामीले उहाँको ध्यान आकर्षण गराउन खोजेको हो। 5 वर्षको काम 1 वर्ष नहुँदै मैले 1.5 वर्ष नहुँदै सकाएँ भन्ने मेयरज्यूलाई आजसम्म प्रदूषण वातावरणको बारेमा थाहा छ कि छैन? त्यो कुराहरू हामीले उहाँलाई सचेत गराउन खोजेको हो। अर्को कुरा, जसै आज बिहान नयाँ पत्रिकामा म पढ्दै थिएँ, अर्थमन्त्री बाहेक सबै मन्त्रीज्यूहरूले पनि पेट्रोलियम पदार्थको मूल्य र आफ्नो ड्राइभरहरूलाई लाग्ने खर्च दुईतर्फबाट लिइराख्नु भएको रहेछ। एकतर्फ उहाँले पाउने सेवा सुविधा, अर्कोतर्फ फेरि उहाँले सरकारको तर्फबाट बजेटबाट लिइराख्नु भएको रहेछ। उहाँहरूले कतिसम्म सोच्नु भएको छ, आफ्नो बारेमा सोच्नु भएको छ, पेट्रोलियम पदार्थ, आफ्नो गाडी सबै आफ्नो बारेमा सोच्नु भएको छ, तर जनताले पाएको शास्ति प्रदूषणको बारेमा उहाँहरूले सोच्न सक्नु भएको छैन। त्यो कुरा हामीले यहाँ उहाँहरूलाई सचेत गराउनको लागि तपाईँले यो काम गर्न छुट्यो है, जनताको मेन कुरा स्वास्थ्य छुटेको छ भनेर तपाईँ उहाँहरूलाई सचेत गराउन खोजेका हौँ। नेपाल विद्यार्थी सङ्घको यो एउटा अभियान हो।
हुन्छ, धन्यवाद।
धन्यवाद।
यो ह्यासट्याग मास्क मुभमेन्टमा यहाँको सहभागिता के का लागि?
काठमाडौँ महानगरपालिका भित्र जति पनि धुलो धुवाँ लगायत प्रदूषण मतलब व्याप्त छ। अब निर्वाचनपछि मेयर उपमेयर यो कमिटी आएको पनि लगभग 20 महिना भइसक्यो। 20 महिनासम्म पनि सलिड रूपमा यो प्रदूषण कम गर्नलाई महानगरपालिकाले कुनै त्यस्तो ठोस काम गरेको देखिएको छैन। अब त्यसकै विरोध स्वरूप चाहिँ यो मुभमेन्ट छ।
हजुर सर, यो महानगरपालिकाले चाहिँ वातावरण प्रदूषण न्यूनीकरणका लागि कस्तो कस्तो पहल गरिदियो भने अवश्य पनि यो सहर चाहिँ सफा र स्वच्छ हुन्छ, केही सिम्पल त्यस्तो केही छ तपाईँ?
अब यस्तो होला, अब यसमा तपाईँको एउटा यहीँभित्रको आम नागरिकहरूले पनि आफ्नो तर्फबाट गर्नुपर्ने दायित्वहरू हुन्छन्। त्यसबाहेक महानगरपालिकाले जस्तो हिजो तपाईँको मोनोरेल चलाउने भनेर जुन चिनिया कम्पनीसँग 1 खर्ब 16 अर्बको जुन एग्रिमेन्ट गर्यो, त्यति खर्चमा त तपाईँको काठमाडौँमा बिआरटी बस ऱ्यापिड ट्रान्जिट जस्तो बस लाइनहरू बनाउन सकिन्छ नि। त्यसबाहेक यो हरियालीको कुराहरू हुन्छ, अर्बन पार्कहरू हुन्छ, खुल्ला क्षेत्रहरू छैन। मतलब यी सानातिना कुराहरूले, सानातिना इनिसिएटिभहरूले प्रदूषण कम गर्न सकिन्छ र त्यसप्रति महानगरपालिका त्यति दायित्वबोध देखिँदैन।
फेरि हामीसँग कुराकानी गर्नका लागि अर्का एकजना साथी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। आफ्नो परिचय राखिदिनुहोस्।
म अमृत गेवाली।
हजुर, यो ह्यासट्याग मास्क मुभमेन्टमा आउनु भएको छ, खास के छ अपेक्षा यो मुभमेन्ट गरे पश्चात चाहिँ काठमाडौँ यस्तो हुन्छ भन्ने केही छ?
हामी चाहिँ खास यो मास्क मुभमेन्टको एक हिसाबले भन्ने हो भने यो प्रारम्भ गर्नुपर्छ भनेर सुरुदेखि नै काम गरिरहेका साथीहरू मध्येमै पर्छौँ हामी। यसको मुख्य उद्देश्य के छ भन्नुहुन्छ भन्दा अहिलेको वातावरण कस्तो भयो भने तपाईँको गर्भमा बसेको एउटा बच्चाले पनि यो वातावरण प्रदूषणको कारणको असर उसले भोगिरहेछ भने वृद्ध भएर चाहिँ मृत्युशय्यामा पुग्नै परिरहेको बिरामी पनि यो प्रदूषणको कारणले पीडित छ। त्यो भइसकेपछि हिँडडुल गर्ने थप मुभमेन्टमा भइरहेको मान्छे त यसबाट कति पीडित छ भन्ने कुरा तपाईँ आफै सोच्न सक्नुहुन्छ। त्यसकारण यसमा हाम्रो मुख्य कुरा के छ भने त्यो गर्भदेखि मृत्युशय्यामा पुग्नुभन्दा अघिसम्मको हरेक व्यक्ति यो वायु प्रदूषणबाट यति पीडित छ कि नेपालको 66% जति चाहिँ रोग चाहिँ वायु प्रदूषणको कारणले बढिरहेको छ। यसको अन्त्य नभइकन मान्छेका अन्य बिजनेस, पठन पाठन वा अन्य आवत जावतका कार्यक्रमहरूमा अत्यन्तै बढी डिस्टर्ब भएको कारणले हामी युवा विद्यार्थीहरू आफ्ना एजेन्डा एकचोटि छोडेर समग्र वातावरणको पक्षमा काम गर्नुपर्छ भनेर आएको हो। यसले चाहिँ यो तीन तहको सरकारमध्ये प्रारम्भमा हामीले स्थानीय तहको महानगरलाई भन्यौँ। भोलि हामी यो महानगरपछि भोलि पर्सिका दिनहरूमा हामी काठमाडौँ उपत्यका सबै नगरपालिकाहरूमा हामी जान्छौँ। मुख्यतया गाडी, ब्रिक फ्याक्ट्री र निर्माणको क्रममा भएको धुलो चाहिँ यसका मुख्य स्रोतहरू भएको अध्ययनहरूले देखाए। अर्को कुरा के छ भने तपाईँको संसारभरि धनी देशहरू र गरिब देशहरूको
यो मृत्युसँगको रिलेसन हेऱ्यो भने नेगेटिभ कोरिलेसन छ। धनी देशमा प्रत्येक 1 लाखमा 10 देखि 20 जना मान्छे वायु प्रदूषणको कारण मर्छन् भने गरिब देशमा चाहिँ प्रति 1 लाखमा 150देखि 200 मान्छेसम्म मरिरहेका छन्। भनेपछि जुन नेगेटिभ कोरिलेसन छ, यसले गर्दा मलाई मात्र होइन, तपाईँ जसले मलाई अहिले अन्तर्वार्ता गरिराख्नु भएको छ तपाईँलाई पनि यसले अफेक्ट गरिरहेको छ भने यसलाई अन्त्य गर्न कोही न कोही जाग्नुपर्छ। हिजो पनि नेपालमा आन्दोलनहरू भएको हो, आज पनि भएको छ, तर यसलाई तपाईँ हाम्रो पुस्ताले बोक्नुपर्छ भन्ने लागेर हामीले यसको प्रारम्भ गरेका हौँ। मलाई लाग्छ मिडियाकर्मीहरू, कर्मचारीहरू, हामी जस्ता अभियन्ताहरू सबैको चाहिँ समूहगत प्रयासबाट काठमाडौँलाई कम्तीमा बस्न योग्य सहर, सफा सहर बनाउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जी, अहिले अरू कुरा नराखिकन म ज्ञापन पत्र मात्रै पढेर सुनाउन गइरहेको छु। ज्ञापन पत्र हामीसँग प्रमुखज्यू त हुनुहुन्न, श्रीमान प्रमुखज्यू, काठमाडौँ महानगरपालिका, महानगरपालिकाको कार्यालय सुन्धारा, काठमाडौँ। विषय वायु प्रदूषण नियन्त्रण सम्बन्धमा। नेपाल विद्यार्थी सङ्घ नेपालको राजनैतिक र शैक्षिक आन्दोलनमा अग्रणी विद्यार्थी सङ्गठन भएको कुरा सर्वविदितै छ। हामीले लामो समयसम्म विभिन्न आन्दोलनमा सहभागिता जनाएका छौँ र हाम्रा कैयौँ मागहरू पुरा भएका छन्। इतिहासको निरन्तरताबाट अलिक माथि उठेर यसपटक हामीले विश्वभरि वातावरण संरक्षणको पक्षमा उठिरहेको आवाज, विशेष गरी काठमाडौँ उपत्यकामा अचाकले बढेको वायु प्रदूषण र यसले जनजीवनमाथि थोपरेको कष्टको निवारणका निमित्त पाइला चाल्नु अनिवार्य ठानेका छौँ। काठमाडौँ महानगरभित्र 2018मा करिब 9,85,000 जनसङ्ख्याको बसोबास रहेको काठमाडौँ उपत्यकाभित्र करिब 50 लाख जनसङ्ख्या बसोबास गरेको तथ्याङ्क छ र नेपालको जनसङ्ख्या 3 करोडको हाराहारीमा पुगेको अनुमान गरिएको छ। यसरी हेर्दा 16.36% मानिसहरू प्रदूषित सहरमा बसोबास गरिरहेका छन्। आजका दिनमा काठमाडौँ उपत्यका विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा 5 गुणा बढीले प्रदूषित बनेको छ। वायु प्रदूषणका धेरै कारणहरू छन्, जसमध्ये अव्यवस्थित निर्माण, यातायातका साधन, इँटा भट्टा र कमजोर फोहोर व्यवस्थापन मानिएको अध्ययनहरूले देखाएका छन्। वायु प्रदूषणको व्यापक असरमाथि थुप्रै सञ्चार माध्यमहरूले सम्पादकीय र समाचारहरू प्रकाशन र प्रसारण गरिरहेको अवस्था जगजाहेर नै छ। नेपालको एक प्रतिष्ठित दैनिक लेख्छ, काठमाडौँको वायुमण्डल यस्तै रहने हो भने अध्येताहरूले औँलाएका अनुसार अहिले केलाउन थाले हुन्छ, हाम्रो औसत आयु छोटिनेछ, बालबालिकाहरू बौद्धिक रूपमा विकलाङ्ग हुनेछन्, अस्पतालहरू केटाकेटी बुढाबुढीले भरिनेछन् र सर्वसाधारणको उर्वरा शक्ति खेर जानेछ। यस्तो विकराल अवस्था कायमै राखेर वातावरणको उचित संरक्षण बिना जस्तो सुकै सपना पनि केवल रोमाञ्चकता मात्र हो भन्ने हाम्रो निचोड छ। इन्भाइरोमेन्टल पर्फर्मेन्स इन्डेक्स EPI 2018 का अनुसार नेपालमा 180 अनुसार नेपाल 180 देशमध्ये 176औं स्थानमा परेको छ। काठमाडौँ उपत्यकामा पार्टिकुलेट म्याटर 2.5 को मात्रा 136 वार्षिक औसतसम्म रेकर्ड भएको रिपोर्टहरू प्रकाशित भएका छन्, जुन विश्व स्वास्थ्य सङ्गठनको मापदण्डको 25 को तुलनामा 5 गुणाभन्दा बढी हो, जुन मापदण्ड नेपालले 40 तोकेको छ। यस्तो विकराल अवस्थामा आम विद्यार्थीहरूले राम्रोसँग पठन पाठन समेत गर्न सकेका छैनन् र विभिन्न रोगबाट ग्रसित बनेका छन्। वायु प्रदूषणकै कारण अर्थतन्त्रमा 4.7% ह्रास भएको तथ्य समेत डरलाग्दो छ। यी विभिन्न तथ्यहरूसहित थुप्रै तथ्याङ्क र यथार्थहरूबारे थप बहस गर्न सकिन्छ। तसर्थ नेपालको पछिल्लो संविधान अनुसार निर्वाचित तिनै तहका सरकारहरू गठन भएपछि नेपाल स्थायित्वको दिशामा अगाडि बढिरहेको र समृद्ध नेपाल सुखी नेपाली सरकारले नारा रहेको अवस्थामा र स्वयं महानगर प्रमुखकै थुप्रै अन्य प्रतिबद्धतासहित स्वच्छ काठमाडौँको नारालाई समेत मध्यनजर राख्दै नेपाल विद्यार्थी सङ्घ नेपालको संविधानको भाग 3 को उपधारा 30 बमोजिम स्वच्छ वातावरणको मौलिक हक र प्रदूषणका कारणले भएको क्षतिको क्षतिपूर्ति प्राप्त हुने हकको ग्यारेन्टीको माग गर्दछौँ। वातावरण प्रदूषणको अन्त्य गर्दै स्वच्छ सास फेर्न पाउने संवैधानिक हक पुरा गर्न हामीले गरेको मागलाई व्यवस्था गरी ठोस कदम नचालेमा आन्दोलनका कारण हुन सक्ने असरहरूको जिम्मेवारी महानगरपालिकाले लिनुपर्ने बेहोरा समेत जानकारी गराइन्छ। जय नेपाल। इन्जिनियर नवराज त्रिपाठी, संयोजक, मार्क्स मुभमेन्ट 2018, केन्द्रीय सदस्य, नेपाल विद्यार्थी सङ्घ।
र आज यस नेपाल विद्यार्थी सङ्घले यो वायु प्रदूषण नियन्त्रण सम्बन्धमा यो ज्ञापन पत्र बुझाउन आउनु भएको छ।
यसको निमित्त तपाईँहरूलाई यो अहिले यहाँ बाटोमा बसेर यो वायु नियन्त्रण यो ज्ञापन पत्र बुझ्नु परेकोमा चाहिँ अलिकति अप्ठ्यारो पनि छ। किन त भन्दाखेरि अहिले हाम्रो काठमाडौँ महानगरपालिका एवं सबै देशैभरि चाहिँ स्थानीय सरकारका हाम्रा कर्मचारीज्यूहरूको यो कर्मचारी समायोजनको विषयमा उहाँहरूको पनि आफ्नो आन्दोलन चलिरहेको कारणले गर्दाखेरि मैले यो बाटोमै बसेर ज्ञापन पत्र लिनुपर्ने भएको कारणले गर्दाखेरि अर्को कुरा म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन त भन्दाखेरि यो युवाहरूले जुन यो परिचालन गरेको छ, यो वायु र सरसफाइ सम्बन्धी विषयमा तपाईँहरू अगाडि बढ्नु भएको छ। हाम्रो देशका कर्णधार भनेकै युवाहरू हुन्, त्यसैले युवाले यो जागरण ल्याउनु भनेको एकदम महत्त्व कुरा हो। हामी सबै जागरुक हुनुपर्छ। जागरुक नभएको खन भएन भने हामी आफ्नो मनमानी हुन्छौँ। तपाईँहरूले हामीलाई ध्यानाकर्षण गराउनु भएको छ, यसको लागि पनि फेरि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई भन्नु पर्दाखेरि अहिले काठमाडौँ महानगरपालिका हामी आएको 20 महिना भयो। 20 महिनाभित्रमा आउनु बित्तिकै जादुको छरी त हुन सकिँदैन। तर मैले तपाईँहरूलाई के भन्ने गरेको छु भन्दाखेरि यो अहिले मेलम्चीको कारणले गर्दाखेरि पनि हामीले यो यहाँको धुलोहरू मुक्त हुन नसकेको हो। योभन्दा मलाई लाग्छ 5-6 महिना अगाडि नेपाल विद्यार्थी सङ्घ युवाहरूले नै मलाई चाहिँ धुलोको उपहार दिएको थियो। मैले जब उहाँलाई के भने नि, हामी रहुन्जेलसम्म यहाँको धुलो मुक्त गर्ने प्रण हामी गर्छौँ, त्यसपछि तपाईँहरूलाई यही धुलो चाहिँ उपहार तपाईँहरूलाई दिनेछु भनेर मैले अहिलेसम्म पनि त्यो धुलो चाहिँ आफ्नो अफिसमा राखेको छु। अहिले तपाईँहरूले त्यो बेलादेखि अहिलेसम्ममा हेर्नुभयो भने केही मात्रामा धुलोहरू चाहिँ यो वायु प्रदूषणहरू चाहिँ तपाईँहरूले अलिकति कम भएको देखिन्छ। किन त भन्दाखेरि अब 77 जिल्लाका हाम्रा जनताहरू यही ठाउँमा काठमाडौँमै बस्ने भएका कारणले गर्दा भन्न बित्तिकै त गर्न सकिँदैन। तर तपाईँहरू आफ्नो ठाउँबाट चेतना हुनु पर्यो र सबैले चेतनामूलक चाहिँ आफूमा आउनु पर्यो। मेरो आँगन म आफै सफा गर्छु भन्ने कुरा पनि महसुस गर्नु पर्यो। सबै जनप्रतिनिधिलाई मात्र थुपारेर हुँदैन, सबैले आफ्नो ठाउँमा यो मेरो ठाउँ हो, मैले पनि सफा गर्नुपर्छ, मेरो पनि दायित्व हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसैले तपाईँहरूले जुन आज ध्यानाकर्षण गराएर यो ज्ञापन पत्र दिनुभएको छ, म काठमाडौँ महानगरपालिकाको मेयर साहेबलाई यो ज्ञापन पत्रको विषयमा म चाहिँ उहाँको हातमा हस्तान्तरण पनि गर्छु। त्यसैले तपाईँहरूले आज हामीलाई ध्यानाकर्षण गराउनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
ल मास्क दिनु पर्यो,
यो सायद धेरै धेरै लाउनु परेन। मास्क भनेको आफैको लागि चाहिँ सफा के भन्छ हेल्थको लागि पनि लाउनु पर्ने हो, लाउनु पनि पर्छ।
मेयरलाई पनि दिनुहोस् भनेर, मेयर साहब
मेयरलाई नि दिनु पर्यो,
त्यसैले चाहिँ आज मास्क चाहिँ हस्तान्तरण गर्नुभएछ।
सबै
हामी रहुन्जेलसम्म यो मास्क लाउनु नपर्ने किसिमको चाहिँ हामी महानगर बनाउँछौँ।
वडा अध्यक्ष सबैलाई
त्यसलाई दिनु पर्यो। एउटा म लगाइदिउँ है त, त्यसो
होइन होइन, एउटा दिदी, एउटा लगाइदिनु।
एउटा लगाइदिउँ।
ल यता हेरिदिनुहोस् उपमेयरज्यू। आदरणीय दर्शकवृन्द, यहाँहरूले देखिसक्नुभयो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको अनुपस्थितिमा काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्कीले जुन नेपाल विद्यार्थी सङ्घको संयोजनमा भएको ह्यासट्याग मास्क मुभमेन्टले दिएको ज्ञापन पत्र लिनुभएको छ र उहाँले यो ज्ञापन पत्र अर्थात् यो ध्यानाकर्षण पत्र काठमाडौँ महानगरपालिकाका मेयरलाई पनि दिने घोषणा गरिसक्नु भएको छ। सँगसँगै अबको 5 वर्षमा जो उहाँहरूको सरकार रहन्जेलसम्म काठमाडौँलाई स्वच्छ र हराभरा र मास्क मुक्त सहर बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। पक्कै पनि मानिसको नैसर्गिक अधिकार, स्वच्छ वातावरणमा सास फेर्न पाउने अधिकार सुनिश्चित गर्न सरकारको ध्यान जाओस् भन्दै क्यामेरा पर्सन साजन मगैयालाई विशेष आभार प्रकट गर्दै हेरेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद दिँदै कार्यक्रम स्थलबाट म प्रकाश बस्याल पनि बिदा हुन्छु। नमस्कार।